अरूलाई बुझाउने प्रयास गर्नुहोस्। हेर्नुहोस्, तपाईँले चाहिँ जुन कुरा चाहिँ पढिरहँदाखेरि त्यो पढ्ने कुरा भन्दा पनि तपाईँले त्यो पढिरहेको कुरा तपाईँले एकचोटि तपाईँले बुझेको कुरा चाहिँ अरू कसैलाई बुझाउन खोज्नुभयो भने, अरू कसैलाई पढाउन खोज्नुभयो भने, अरू कुनै पनि मान्छेलाई तपाईँले सेयर गर्न थाल्नुभयो भने, ग्रुपमा हुन्छ नि तपाईँको साथीहरूसँग तपाईँले सेयर गर्न थाल्नुभयो भने, हो त्यो कुराले चाहिँ तपाईँको दिमागमा चाहिँ धेरै धेरै ढिलासम्ममा तपाईँको दिमागमा चाहिँ याद रहन्छ, तपाईँले याद गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले कुनै पनि कुरा अहिले पढ्नुभयो, कुनै पनि विषयमा पढ्नुभयो, कुनै पनि न्युज पेपर, कुनै पनि आर्टिकल पढ्नुभयो अथवा तपाईँले आफ्नो परीक्षाको लागि तयारी गर्नुभयो भने त्यो तयारी गरेको कुरालाई तपाईँले कुनै पनि मान्छेलाई, कुनै पनि अथवा आफ्नो दाइ भाइ अथवा कुनै आफ्नो साथीलाई तपाईँले बुझाउने कोसिस गर्नुहोस् कि आफ्नै शब्दमा यदि तपाईँले आफ्नो कुनै पनि मान्छेलाई तपाईँले त्यो बुझाउने कोसिस गर्नुभयो भने त्यो तपाईँको लङ टर्म मेमोरीमा बस्छ, लामो समयसम्म तपाईँको दिमागमा बस्छ। त्यो भएको हुनाले पढेको कुरा चाहिँ तपाईँले कुनै पनि मान्छेलाई सेयर गर्न थाल्नुहोस्। हेर्नुहोस्, जति तपाईँले त्यो कुरा सेयर गर्नुहुन्छ, जति त्यो कुराको बारेमा डिस्कसन गर्नुहुन्छ, जति त्यो कुराको बारेमा सोच्नुहुन्छ, पढेको कुराको बारेमा सोच्नुहुन्छ, अनि त्यति तपाईँको दिमागमा याद हुन जान्छ, त्यति तपाईँको दिमागमा सेभ भएर बस्छ। लामो समयसम्म तपाईँले त्यो कुरा तपाईँले बिर्सिन सक्नु हुँदैन। तपाईँले रिपिटेसन गर्नुहोस्। हेर्नुहोस्, तपाईँले दोहोऱ्याउनु पर्ने हुन्छ। तपाईँले कुनै पनि कुरा एकचोटि पढ्ने बित्तिकै तपाईँको दिमागमा त्यो लङ टर्म हुन्छ नि, वर्षौँ वर्षसम्म तपाईँको दिमागमा चाहिँ त्यो सेभ भएर बस्दैन, त्यो रहिराख्दैन। त्यो भएको हुनाले तपाईँले कुनै पनि कुरा आज पढ्नुभयो भने आज पढिसकेपछि एकचोटि अहिले पढ्नुहोस् र एकचोटि पढिसकेपछि इभिनिङको टाइममा हुन्छ नि, त्यतिखेर चाहिँ तपाईँले रिपिटेसन गर्नुहोस्, तपाईँले आफ्नो दिमागमा चाहिँ दोहोऱ्याउनुहोस् कि त्यो पढेको कुरालाई फेरि फेरि रिपिटेसन गर्नुहोस्। अनि त्यो एक दिनमा तपाईँले गरिसक्नुभयो भने फेरि तपाईँले 3 दिनपछि त्यही कुरा चाहिँ पढ्नुहोस् र त्यसपछि तपाईँ एक हप्तापछि पनि तपाईँले त्यही कुरा चाहिँ पढ्नुहोस्। यदि तपाईँले एक दिनमा चाहिँ बिहान पढेको कुरा बेलुका तपाईँले फेरि रिपिट गर्नुभयो भने र तपाईँले 3 दिनमा त्यो कुराहरू रिपिट गर्नुभयो भने, फेरि पढ्नुभयो भने र तपाईँले हप्ता दिनमा त्यसलाई रिपिट गर्नुभयो भने तपाईँले त्यो कुरा सजिलै याद गर्न सक्नुहुन्छ, तपाईँले त्यो कुरा सजिलै भुल्न सक्नु हुँदैन र तपाईँले आफ्नो इक्जाममा चाहिँ, तपाईँले आफ्नो परीक्षामा चाहिँ राम्रोसँग एटेम्प गर्न सक्नुहुन्छ, तपाईँले चाहे जस्तो चाहिँ आफ्नो मार्क्स ल्याउन सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले रिपिटेसन चाहिँ गरिराख्नुहोस् कि दोहोऱ्याइराख्नुहोस्। एकैचोटि चाहिँ कुनै पनि कुराहरू तपाईँको दिमागमा आएर ट्याप्पै चाहिँ बस्दैन। सुपर मेमोरी, सुपर कम्प्युटर जस्तो होइन नि तपाईँको दिमाग भनेको। त्यो क्षमता चाहिँ छ, तर त्यो क्षमता भए पनि तपाईँले आफूले आफ्नो दिमागलाई चाहिँ एकदमै तिखो चाहिँ कसरी बनाउने भन्ने कुरा तपाईँले रिपिटेसन गरेर रिपिटेसन टेक्निक तपाईँले गराउनु पर्ने हुन्छ। रिपिटेसन टेक्निकलाई तपाईँले फलो गर्नुपर्ने हुन्छ। सो भिजुअलाइजेसन गर्नुहोस्। हेर्नुहोस्, तपाईँले जुन कुरा पढ्नुहुन्छ त्यो पढेको कुरालाई तपाईँले भिजुअलाइजेसन चाहिँ गर्नुहोस्। तपाईँले त्यो पढ्दाखेरि चाहिँ चित्रहरू बनाउने हैन, कुनै पनि स्केचहरू बनाउने हुनसक्छ, इन्ट्रेस्टिङ खालको चार्टहरू बनाउने, माइन्ड म्यापहरू चाहिँ बनाउने, दिमागको फोल्डरहरू चाहिँ बनाउने, अब्जेक्टहरू, डिफ्रेन्ट डिफ्रेन्ट अब्जेक्टहरूलाई चाहिँ एउटा क्रोनोलोजिकल अर्डरमा चाहिँ तपाईँले आफ्नो दिमागमा त्यसलाई सेभ गर्ने र फिट गर्ने र प्रत्येक दिमागको चाहिँ फोल्डरमा चाहिँ मैले यो फोल्डरमा चाहिँ यो पोइन्टलाई चाहिँ यो फोल्डरमा मैले सेभ गर्छु। जसरी कम्प्युटर एउटा मोबाइल डिभाइसको फोल्डरहरू हुन्छन्, त्यसै गरी तपाईँले आफ्नो दिमागको पनि फोल्डर बनाउनु पर्ने हुन्छ। त्यसै गरी तपाईँले आफ्नो माइन्ड म्यापहरू बनाउनुहोस् र कथाको रूपमा चाहिँ पढेको कुराहरू सम्झिने चाहिँ प्रयास गर्नुहोस्। हुन्छ नि, तपाईँले चाहिँ कुनै पनि कुराहरू पढेको कुराहरूलाई कथाको रूपमा चाहिँ सम्झिनुहोस् कि तपाईँको कुनै पनि कथाहरू सुन्नुभएको छ भने त्यो कथामा चाहिँ जोड्नुहोस्। किन भन्दाखेरि मान्छेले कथा कहानीहरू, कथा दन्तकथाहरू, त्यो कहानीहरू चाहिँ मान्छेले धेरै याद गर्छ नि, त्यो कुराहरू बिर्सिँदैन समय समय हो। त्यो भएको हुनाले तपाईँले पनि जुन कुरा चाहिँ पढिरहनु भएको छ, जुन कुरा चाहिँ गरिरहनु भएको छ, त्यो चाहिँ अरूको लागि पढेर त्यो चाहिँ बोरिङ मानेर चाहिँ त्यो कुराहरूलाई चाहिँ त्यस बोरिङ हिसाबमा लिनुभन्दा पनि तपाईँले इन्ट्रेस्टिङ हिसाबमा त्यसलाई चाहिँ तपाईँले कथाको हिसाबमा, त्यसलाई चाहिँ स्टोरीको हिसाबमा एकदमै रमाइलो हिसाबमा चाहिँ तपाईँले लिनुभयो भने तपाईँले त्यो पनि तपाईँले चाँडो चाँडो याद हुन्छ। हेर्नुहोस्, तपाईँले याद गर्नको लागि कि त तपाईँले एकदमै हाँसो उठ्दो टाइपको हुनुपर्छ, कि चाहिँ हाहा हुनु पर्यो, कि चाहिँ आहा हुनु पर्यो, कि चाहिँ छिछि हुने खालको हुनु पर्यो, कि चाहिँ एकदमै फोहोरी खालको कुराहरू हाम्रो दिमागले धेरै छिटो समात्छ, कि त एकदमै हाँसो उठ्दो खालको चाहिँ हाम्रो दिमागले छिटो क्याचअप गर्छ भने एकदमै आश्चर्यचकित खालको चाहिँ कहिले नदेखेको कुराहरू, धेरै कुराहरू हाम्रो दिमागमा चाहिँ सेभ गर्छ, हाम्रो दिमागले चाँडो टिप्छ। त्यो भएको हुनाले यदि तपाईँ कुनै पनि ठाउँमा घुम्नलाई जानुभएको छ, घुम्नलाई जानुभयो भने त्यहाँ अरू सबै मान्छेहरू नर्मल मान्छेहरू हुन्छन्, तर त्यही नर्मल मान्छेहरूको बिचमा चाहिँ जुन मान्छे एउटा पुड्को छ अथवा जुन मान्छे एउटा अपाङ्ग छ, त्यही मान्छे तपाईँ सम्झिनुहुन्छ। अरू हजारौँ मान्छेहरूलाई तपाईँ नसम्झेर त्यही मान्छेहरूलाई सम्झिनुहुन्छ। किन भन्दाखेरि त्यो अननेचुरल छ कि कस्तो दर्दनाक अवस्थामा छ भन्ने हुन्छ नि, हो त्यो कुरा चाहिँ मान्छेको दिमागले चाँडो टिप्छ कि। त्यो भएको हुनाले तपाईँले पढेको कुरालाई स्टोरीलाई चाहिँ इन्ट्रेस्टिङ बनाउनुहोस्, कुनै फोहोरी कुराहरूसँग लिएर जोड्नुहोस्, कुनै तपाईँले पहिले पढिरहेको स्टोरीहरूसँग चाहिँ जोड्नुहोस्, कथाहरूसँग जोड्नुहोस्, कहानीहरूसँग जोड्नुहोस्। तपाईँले कुनै पनि कुराहरू राम्रो कुराहरूसँग चाहिँ जोड्नु भयो भने त्यो राम्रो कुराहरू तपाईँले सम्झिने बेलामा त्यो तपाईँले पढेको कुरा पनि त्यहीसँगै चाहिँ जोडिन्छ, त्यहीसँगै तपाईँको दिमागमा चाहिँ याद भएर बस्छ, तपाईँको दिमागमा स्टोरेज भएर बस्छ, तपाईँले त्यो कुरा सजिलै चाहिँ भुल्न सक्नु हुँदैन।
एसोसिएसन विधि गर्नुहोस्। हेर्नुहोस्, तपाईँले कुनै पनि कुराहरू पहिले पढिसक्नु भएको छ भने, कुनै पनि कुराहरू चाहिँ पहिले बुझिसक्नु भएको छ भने त्यो बुझेको नयाँ कुरालाई चाहिँ पहिलेको थाहा भएको कुरासँग चाहिँ तपाईँले के गर्नुहोस्, जोड्ने प्रयास गर्नुहोस्। कि तपाईँले स्याल र कागको चाहिँ कथा तपाईँले सुन्नुभएको छ भने त्यो स्याल र त्यो काग र स्यालको कथासँग चाहिँ तपाईँले पढेको कुरालाई पनि हो त्यो स्टोरी चाहिँ तपाईँले बनाएर त्यो कथा चाहिँ बनाएर हो त्यो स्याल र त्यो कागको कथासँगै तपाईँले चाहिँ जोड्नु भयो भने त्यो कुरासँग तपाईँले जब त्यो स्टोरी तपाईँले बुझ्नुहुन्छ, त्यो स्टोरी जब तपाईँले याद गर्नुहुन्छ, सम्झिनुहुन्छ, अनि तपाईँले पढेको कुरा पनि त्योसँगै तपाईँले सम्झिन थाल्नुहुन्छ। त्यो भएको हुनाले पढेको कुरासँगै तपाईँले लिङ्क गर्नुहोस्, एसोसिएसन गर्नुहोस्। तपाईँले यो पढेको कुरा त इन्ट्रेस्टिङ हुँदैन, तपाईँलाई त आफ्नो आफन्तको लागि पढिदिएको जस्तो लाग्छ होइन, तपाईँको आमा बुवा प्यारेन्ट्सहरूको लागि, तपाईँले समाजको लागि पढिदिएको जस्तो लाग्छ, तपाईँले आफ्नो लागि पढ्नुपर्छ भन्ने चाहिँ प्रायः लाग्दैन तपाईँले यो उमेरमा। तर तपाईँले जतिसुकै तपाईँले पढ्नुहुन्छ त्यो कुरालाई इन्ट्रेस्टिङ बनाउनुको लागि आफूसँग सिकेको कुराहरू, जानेको कुराहरूसँग, जानेको कथासँग तपाईँले लिङ्क गर्नुभयो भने, त्यसलाई तपाईँले एसोसिएसन गर्नुभयो भने, त्योसँग तपाईँले दाज्नुभयो भने बल्ल तपाईँले त्यो कुरालाई सजिलै याद गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले एकदमै इन्ट्रेस्टिङ तरिकाले चाहिँ पढ्नुपर्ने हुन्छ। कुनै पनि कुराहरूलाई तपाईँले सक्रिय हिसाबमा चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। जब तपाईँले त्यो लेखेको कुरालाई तपाईँले सक्रिय हिसाबमा लेख्नुभयो भने त्यो कुरा तपाईँले राम्रोसँग तपाईँको दिमागमा सेभ हुन्छ र त्यो तपाईँको दिमागमा लङ टर्मसम्म तपाईँले बिर्सिन सक्नु हुँदैन। मन लगाएर पढ्नुहोस्। हेर्नुहोस्, तपाईँले आधा घन्टा अथवा 1 घन्टा, 2 घन्टा, जति घन्टा तपाईँले पढ्नुहुन्छ, जति समय तपाईँले पढ्नुहुन्छ, त्यो पढ्ने समयमा तपाईँले 100% चाहिँ फोकस गरेर पढ्नुहोस्। कि तपाईँले यता पढिराख्नु भएको छ, उता गाना सुनिराख्नु भएको छ, उतातिर टिकटक स्क्रल गरिराख्नु भएको छ, उता रिलहरू तपाईँले स्क्रल गरिराख्नु भएको छ, उता युट्युबमा चाहिँ सर्ट्सहरू तपाईँले स्क्रल गरिराख्नु भएको छ भने तपाईँको दिमागले एकचोटि चाहिँ तपाईँको दिमागले हजारौँ कामहरू गर्न सक्दैन नि, एकचोटि तपाईँको दिमागले एउटा काम गर्न सक्छ। यदि तपाईँले हरेक कुरामा चाहिँ तपाईँले फोकस गरिरहनु भयो भने तपाईँको दिमागको क्षमता, तपाईँको दिमागको त्यो पावर, त्यो शक्ति चाहिँ डिभाइड हुन्छ। जब त्यो शक्ति, तपाईँको दिमागको शक्ति चाहिँ तपाईँको त्यो ध्यान चाहिँ डिभाइड भयो भने, त्यो ध्यान डिभाइड भएपछि तपाईँले त्यो कुरा राम्रोसँग तपाईँको दिमागमा सेभ हुँदैन र तपाईँ त्यो कुरालाई तपाईँले राम्रोसँग बुझ्न सक्नु हुँदैन। त्यो भएको हुनाले एकचोटिमा एउटा कामहरू गर्नुहोस्, एकचोटिमा चाहिँ कुनै पनि एउटा कुरामा फोकस गर्नुहोस् र अरू अरू कुरा भन्दा पनि तपाईँले मोबाइल ग्याजेटहरू, कम्प्युटरहरूबाट टाढा बस्नुहोस् र त्यो चाहिँ तपाईँले 2 घन्टा चाहिँ पढ्ने भनिसकेपछि पढ्ने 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 100% चाहिँ 1000% चाहिँ तपाईँले यसरी फोकस गर्नुभयो भने त्यसपछि तपाईँले त्यो 2 घन्टा पछि चाहिँ तपाईँले बल्ल रिफ्रेसमेन्टको लागि चाहिँ तपाईँले मोबाइल ग्याजेटहरू चाहिँ तपाईँले चलाउन सक्नुहुन्छ। तर तपाईँले पढिरहेको बेलामा तपाईँले 100% चाहिँ त्यसलाई बुझ्ने कोसिस गर्नुपर्ने हुन्छ। त्यसैमा तपाईँले चाहिँ एकदम क्युरियस भएर चाहिँ लाग्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले मोबाइल चाहिँ हेर्दाखेरि तपाईँले घन्टौँसम्म स्क्रल गरेको थाहा हुँदैन भने तपाईँले पढ्दाखेरि चाहिँ आधा घन्टा 1 घन्टा बितेको पनि तपाईँले चाहिँ घन्टौँ 4-5 घन्टा पढेको जस्तो लाग्छ। हो, त्यो किन भन्दाखेरि तपाईँले मोबाइल चलाउँदाखेरि प्लेजर हुन्छ, तपाईँलाई रमाइलो लाग्छ र त्यो पढ्ने कुराले तपाईँले बोर भएर चाहिँ अरूको लागि पढिदिएको जस्तो गरेर एकदमै सफरिङ भएर, एकदमै सफर भएर चाहिँ अब तपाईँले त्यो लिमिटेड टाइमको हिसाबमा चाहिँ तपाईँले पढ्नुहुन्छ कि त्यो भएको हुनाले पढाइ गर्दाखेरि तपाईँले बोर लाग्छ र तपाईँले सर्ट टर्म प्लेजरको लागि चाहिँ एकचोटि हाँस्नुको लागि, एकचोटि रमाइलोको लागि तपाईँले टिकटक स्क्रल गर्दै भिडियोहरू हेर्दै टाइमलाई वेस्ट गरिरहनु भएको हुन्छ। त्यो भएको हुनाले टाइमलाई वेस्ट गर्नुभन्दा चाहिँ तपाईँले कुनै पनि कुरालाई चाहिँ तपाईँले जबरजस्ती पढ्नुको साटो चाहिँ तपाईँले एउटा एकदमै राम्रो रुचि जगाउने, जागृत गर्ने खालको अनि प्रश्नहरू सोध्ने, बहस गर्ने, होइन, कुनै पनि कुराहरूलाई चाहिँ सेयरिङ गर्ने, आफ्नो साथीहरूसँग हुनसक्छ, आफ्नो फ्यामिली मेम्बरहरूसँग हुनसक्छ, कुनै पनि मान्छेहरूसँग सेयर गर्नुभयो भने, त्यो कुरामा बहस गर्नुभयो भने त्यो कुरालाई चाहिँ तपाईँको दिमागले चाँडो क्याचअप गर्छ र त्यो कुराहरूलाई तपाईँले सजिलै याद गर्न सक्नुहुन्छ। स्वस्थ जीवनशैली तपाईँले अपनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले यदि स्वस्थ जीवनशैली तपाईँले अपनाउनु भएन भने पनि यो 6वटा टिप्सहरूले कामै गर्दैन। हेर्नुहोस्, स्वस्थ जीवनशैली अपनाउनुको लागि तपाईँले चाहिँ राम्रो निन्द्रा लिनुपर्ने हुन्छ। 6 देखि 8 घन्टासम्म तपाईँले 6 घन्टा सुत्दा हुन्छ कि 7 घन्टा सुत्दा हुन्छ कि 8 घन्टा सुत्दा हुन्छ, तपाईँले एउटा निन्द्राको कोटा चाहिँ तपाईँले फुलफिल गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले सही खानपान, खानेकुराहरू, हाइजिन खानेकुराहरू खानुपर्छ। फास्ट फुड खानेकुराहरू होइन, बाहिर बाहिरको खानेकुराहरू, तारेको खानेकुराहरू भन्दा पनि तपाईँले चाहिँ एकदम हाइजिनिक खानेकुराहरू, सही खानपान खानुपर्ने हुन्छ। तपाईँले नियमित चाहिँ व्यायाम गर्नुहोस्, शारीरिक एक्सर्साइजहरू गर्नुभयो भने तपाईँको दिमागलाई एकदमै क्वाइट, काम, एकदमै शान्त राख्छ। जब तपाईँको दिमागको शक्ति चाहिँ बढ्छ, जब तपाईँले एकदमै शान्त हुनुहुन्छ, एकदमै कन्सन्ट्रेट, एकदमै ध्यानपूर्वक चाहिँ कुनै पनि कुराहरू पढ्नुभयो भने तपाईँले त्यो कुरा सजिलै बुझ्नुहुन्छ र तपाईँको दिमागले सजिलै याद गर्छ र त्यो कुराहरू लङ टर्म मेमोरीमा चाहिँ स्टोरेज गरेर राख्छ। र कुनै पनि कुरालाई तपाईँले योग गर्नुहोस् हैन, तपाईँले ध्यान गर्न सक्नुहुन्छ। त्यो ध्यान, त्यो मेडिटेसनले पनि दैनिक तपाईँले 10 मिनट मात्र मेडिटेसन गर्नुभयो भने, 15-20 मिनट तपाईँले योगा गर्नुभयो भने मात्र पनि त्यसले पनि तपाईँको दिमागलाई एकदमै शान्त राख्छ। जब चाहिँ तपाईँको दिमाग शान्त हुन्छ, जब तपाईँको दिमाग स्ट्रेस फ्री हुन्छ, चञ्चल हुँदैन भने, एकाग्र भयो भने तपाईँले हर कुराहरू तपाईँले सजिलै गर्न सक्नुहुन्छ। यदि तपाईँको दिमाग चाहिँ चञ्चल भयो भने, मन चञ्चल भयो भने त्यो मनलाई स्थिर गर्ने भनेको ध्यान र योग र ध्यान नै हो। त्यो भएको हुनाले एक र ध्यान चाहिँ जोड्नुहोस्। यदि तपाईँले यो 7वटा टिप्सहरू यदि तपाईँले सिरियसली आफ्नो जीवनमा चाहिँ लागू गर्नुभयो भने, यो यदि तपाईँले यस्तो टिप्सहरू चाहिँ आफ्नो जीवनमा तपाईँले सिरियसली चाहिँ तपाईँले नबिर्सेर चाहिँ लागू गर्नुभयो भने तपाईँले सोचे जस्तो तपाईँको ग्रेड, सोचे जस्तो नम्बर तपाईँले आफ्नो इक्जाममा चाहिँ ल्याउन सक्नुहुन्छ। There is no doubt, त्यहाँ चाहिँ कुनै शङ्कै छैन। त्यसको लागि तपाईँले डेडिकेसन, त्यसको लागि तपाईँले यो 7वटा टिप्सहरू स्ट्रिक्टली चाहिँ आजदेखि तपाईँले फलो गर्नै पर्ने हुन्छ। यी 7वटा कुराहरू तपाईँले आफ्नो जीवनमा अपनाउनु भयो भने, तपाईँले यी 7वटा कुराहरू तपाईँले अपनाउनु भयो भने आफ्नो जीवनमा तपाईँले पढेको कुराहरू, जुनसुकै कुराहरू पनि तपाईँले सजिलै सम्झन सक्नुहुन्छ। र